बसिया छैन, हजुरहरूले त्यो देखाउनु पर्यो। ल, म त्यो च्यालेन्ज गर्छु। मैले हुनु नराम्रो भने होइन, हजुर, हुन नि पर्छ। गरिब राष्ट्रका हामी गरिब जनताले पैसा कुरो नगरे कसले गर्ने हजुर? अमेरिकनले आएर युरोपियनले आएर गर्दैन। अनि त्यसले गर्दाखेरि हामीले गरिरहेको काममा पनि कता कता चित्त दुख्छ। त्यो चित्त नदुखोस् भनेर यो काम गर्ने यही भाइहरू हो, म गएर साबिल गर्ने होइन, यो इन्जिनियर भाइहरू यिनीहरू नै हुन्, यिनीहरूको पनि चित्त नदुखोस् भनेर अहिले हजुरहरूको सामु बोलेपछि मिडियाका साथीभाइहरूले पनि सबै लानुहुन्छ, एकदम खिच्नुहुन्छ। अस्ति नै बोलेको त पैसा कमाउनु भएछ मिडियाको साथीहरूले, 11 लाख कमाएँ भनेर आफै भन्नुहुन्थ्यो। त्यो नेगेटिभ कुराहरू राख्न पायो भने उहाँहरूले पैसा कमाउनुहुन्छ। अनि मैले जिस्काएँ पनि अलिकति त्यसबाट अलिकति आउँछ कि भने आउँदैन अरे हामीलाई, उहाँहरूलाई मात्रै आउँदो रहेछ हजुर। हजुर, अनि त्यस कारणले यसपालि मैले मिडियाको साथीहरूलाई पनि सुनाएको यो हजुर, यो बढेको छैन लागत, कुनै पनि पैसा बढेको छैन, समय पनि हामी तोकेको समयभित्र छ, नियम कानुन ऊभित्रै रहेर काम गर्नुपर्छ भन्छु। मैले पहिला बोले पनि थिएँ, नेपाल आर्मीले पनि नियम कानुनभित्र बस्न सकेन भने अरूको बस्छ भनेर यहाँ हजुरहरूलाई नै भने पनि थिएँ मैले।
सेना आदेशलाई पालना गर्छ, सेना आदेशलाई पालना गर्छ। सेना यस्तो गर्दैन, सरकारले दिएको आदेश सेनालाई पालना गर्छ। त्यसैले सेनालाई यस्तो कठिन, कठोर र असहज अप्ठ्यारो समस्याहरूलाई सरकारले विश्वास गरेर जिम्मा दिने हो।
हजुरहरूलाई खोकनाबाट गाडी चढाएर त्यहाँ बाहिर पूर्व पश्चिम राजमार्गसम्म पुर्याउन पाएँ भनेदेखि हजुरहरूले मलाई माला लगाइदिइसिन्छ, त्यति हो मैले खोजेँ आज। कसैले पनि कुरो बुझ्दैन, त्यो किन नबुझ्या हामी we are not able to explain our ऊ जस्तो लाग्यो, अलिकति एक्सप्लेन गर्न हामी सक्दैनौँ कि के हो। सधैँ त्यो पत्रकार बन्धुहरूलाई पनि लगेर त्यहीँ देखाइदिएको छ, हेरालु 50जना राखेको छ, रुख रोप्दा रोप्दा थाकिसक्यो, अझै पनि हामी रुखलाई बचाउन त 32 सालदेखि मैले विदेशीसित के भन्छु भने रेगुलर आर्मीको 10% चाहिँ we are spending our 10% of defence force for environmental protection job भनेर म फुलेर भन्ने गरेको छु, युएनमा सुद्धा गएर त्यो बोलेको छु हजुर। हो पनि 32 सालदेखि राष्ट्रिय निकुञ्ज अहिले कुरा निस्किएको थियो, हाम्रो 10% सेना इन्भाइरोमेन्टल प्रोटेक्सन जबमा खटिया छ हजुर, त्यो हजुरहरूले गर्दाखेरि हो। यो कुराको कसैले उ नै गरेको छैन, म चाहिँ नि बोल्न थालेको छु आजकल। कुनै पनि देशको 10% रेगुलर फोर्स इन्भाइरोमेन्टल प्रोटेक्सन र वन जङ्गल प्रोटेक्सनमा बसिया छैन, हजुरहरूले त्यो देखाउनु पर्यो। ल, म त्यो च्यालेन्ज गर्छु।
यही एउटा परियोजनाको नाममा नेपाली सेना बदनाम नहोस् जनताको नजरमा। जनताले विश्वास र आस्थाले र गौरवले लिइरहेको निकायलाई असफल, नालायक र बदनाम हुने काम कहीँ कतैबाट पनि गर्नु हुँदैन। अब यहाँ त आइयो, प्रधान सेनापतिज्यूले नि भन्नुभयो, हामीले गरिरहेको ठाउँमा नीति निर्माण गर्ने तहका मान्छेलाई लगेर उतारिदियौँ भने अनि फिल गर्ला भन्ने कुरा र सिंहदरबारको घुम्ने कुर्सीमा बसेर वास्तविक रियल ग्राउन्ड रियालिटी थाहा हुँदैन। यहाँ बसेर पोलिसी बनाइदियो अनि त्यो भिर पाखरा डाँडामा अघि एकजना मान्यज्यूले भन्नुभयो, 10जना, अशोक राई मान्यज्यूले भन्नुभयो, 10जना सेनाका अफसर जवानहरूले कामको दौरानमा बितेको छ, उनीहरूको कुनै मूल्याङ्कन हुँदैन। अनि त्यसो अरू किन जाने त, मरेपछि मरे मरे हुन्छ। त्यसैले त्यसको राज्यले त्यसको चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ सरकारले, त्यसपछि आकर्षण हुन्छ। अघि कुरा आयो यो फास्ट, यो मतलब सेनाले मतलब चाहिँ लिएको जिम्मेवारीको काममा सबैले जाउँ जाउँ लाग्ने खालको आकर्षण दिनु पर्यो। गइसकेको पनि त्यो भिर पहरामा काम गरिरहेकोलाई पनि खादा र भत्ता र त्यो जोखिम भत्ता पनि नहुने स्थितिमा र डाँडामा झुन्डिएर काम गर्दाखेरि एउटा बेल्ट पनि नबानिकन, एउटा टाउकोमा टोपी पनि नलाइकन खट्नुपर्ने स्थिति, त्यो डेन्जर हो कि होइन? जीवन सुरक्षाको लागि चाहिने सबै इक्विपमेन्ट राज्यले मतलब उपलब्ध गराइदिनु पर्छ। त्यो कसले गर्ने हो? त्यो चाहिँ राज्यले गर्ने हो कि सेना आफैले पनि त्यो निर्माणको क्रममा त्यहाँ खट्ने सेना र जवानहरूलाई चाहिँ नि लाइफ बेल्ट दिनुपर्ने कि नपर्ने, उसको सेक्युरिटीको लागि फाल्तु टोपीहरू दिनुपर्ने कि नपर्ने, भिरबाट चिप्लिँदाखेरि उसको चाहिँ जीवन रक्षा हुने खालको चाहिँ नि त्यस्तो खालको चाहिँ नि सुरक्षाको चाहिँ व्यवस्थापन गर्नुपर्ने कि नपर्ने, यस्ता कुरामा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। मलाई लाग्छ आजको बैठकले सुन्दा पनि लाज लाग्यो। त्यस्तो जोखिमपूर्ण कामको जिम्मा सेनालाई दिने अनि खाँदै नखाई काम गर भनेर आदेश दिएपछि त्यहाँ मान्छे कसरी खट्ने, मान्छेमा किन आकर्षण हुने? सेनाकै जवानभित्र पनि यस्तो खालको कार्यक्रममा जान पाए हुन्थ्यो भन्ने खालको आकर्षण दिनु पर्यो।
थाहा पाएँ। अरू कुरामा सबै राम्रो छ। दुईवटा कुरा, एउटा समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दिन्थेँ, मलाई केही छैन हजुर। नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन सक्ने नसक्ने भन्नलाई, सकिन्छ हजुर। अरूको म उदाहरण दिन चाहन्न हजुर। हामी दाजुभाइ हौँ, बाउछोरा हौँ, भाइ भतिजा हौँ, नेपालीको बानी के छ मैले हजुरहरूलाई यत्रो एक्सपिरियन्स मान्यज्यूहरूलाई भन्नु पर्दैन, सकिन्छ। तर एकदम सिँगारेर फास्ट ट्र्याक भनेर त्यो युरोपको सडक जस्तो गरी नगरे नि हजुरहरूलाई खोकनाबाट गाडी चढाएर त्यहाँ बाहिर पूर्व पश्चिम राजमार्गसम्म पुर्याउन पाएँ भनेदेखि हजुरहरूले मलाई माला लगाइदिइसिन्छ। त्यति हो मैले खोजेँ आज, अरू केही पनि होइन। त्यसै भएर पुल र त्यो टनेललाई चाहिँ नि अहिले विशेष उ गरेर त्यो अरू खन्ने बाटो त हामी राति पनि खनेर सक्दैौँला हजुर, केही फरक पर्दैन। अहिले टेक्निकल्ली यो भित्तो कोपर्ने र पुल चाहिँ त बनाउनै पर्छ, त्यसमा जोड दिएको कारण यही हो प्रायोरिटी पाएको। अर्को हजुर मान्यज्यूहरूसित मैले सङ्गत गरेको दोस्रो यो हजुरहरूको कार्यकालको दोस्रो हो। पहिलाको संसदको मान्यज्यूहरूले नै चुनाव अगाडिको उहाँहरूलाई शङ्का चाहिँ धेरै यही पैसाले पुग्छ कि पुग्दैन, पैसाले पुग्छ कि पुग्दैन भन्ने थियो। अहिले पनि सांसदज्यूहरूले अहिलेको योजनाको पैसाले पुग्छ कि पुग्दैन, यो पनि एकदमै असाध्यै धेरै मतलब यो हुनु पनि पर्छ। मैले हुनु नराम्रो भने होइन हजुर, हुन नि पर्छ। गरिब राष्ट्रका हामी गरिब जनताले पैसा कुरो नगरे कसले गर्ने हजुर? अमेरिकनले आएर युरोपियनले आएर गर्दैन। पैसा पनि बढी लागेको छैन। धेरै मिडियाका साथीहरूले यो बढ्यो, लागत बढ्यो भनेर निकाल्नु भएको छ। म यहाँ भनिदिन्छु, मसित रेट छ, इस्टिमेटेड 175 करोड अरबको यो इस्टिमेट हो 75 सालको। त्यसमा पनि सरकारले स्वीकृति दिन 6 महिनादेखि 1 वर्ष लाग्यो। डिपिआर पास हुँदाखेरि हजुर 76 सालमा पास भयो हो। त्यसपछि मात्रै हामीले काम सुरु गरे हो। यो पनि हजुरहरूले हेरिदिनु पर्यो। 74 साल 74 साल भनेर मात्रै हजुरहरूलाई थाहा छ, काम के भएको थियो के पनि एउटा रुख पनि काटिएको थिएन, एउटा ट्र्याक पनि खोलिएको थिएन। 76 सालमा असोजको 22-25 गते डिपिआर पास भएपछि मात्रै काम सुरु भयो। हामीले काम गर्न थालेको जस्ट 3 इयर्स भयो। यो बाहिर के गएको छ भनेदेखि यो 11 वर्ष, 5 वर्ष, 7 वर्ष भनेर आएको होइन हजुर। हामीले कामै गरेको छैन त कसरी त्यत्रो समय यो गिन्ती भयो, I don't know. अहिलेसम्मको 12वटा प्याकेजको पैसा हिसाब गर्ने हो भने 155 अरब, 155 अरब मात्रै छ। मैले भनिरहेको छु 175 अरबको सुरुको ऊ कन्टिन्जेन्सी र भ्याट बाहेकको पैसा हजुर। यो भ्याट र कन्टिन्जेन्सी सहित 200 झन्डै चाहिँ नि 13 थियो, अहिले 11 भयो, अझ 13 थियो। 213 अरबको यो सुरुकै योजना हो। यो हामी किन आत्तिरहेका छौँ भन्ने कुरो मैले बुझेको छैन। यो सुरुमा हामीलाई दिँदाखेरि नै त्यति भनेर दिएको छ, हामीले गरे होइन हजुर। यो सुरुमा दिँदाखेरि नै त्यतिको दिएको छ भनेपछि अहिले विदिन स्टिपुलेटेड बजेटभित्रै हामी काम गर्न सफल भएका छौँ। अहिलेसम्मको बजेटमा भित्रै छौँ, त्यो पनि कट्दैन हजुर। भनेपछि 5 वर्ष अगाडिको योजनामा अहिलेसम्म ठेक्का लाग्दाखेरि पनि हामीले कसरी मिलायौँ होला त्यो कुरो विचार गर्नुपर्छ हजुरहरूले। यो यस्तो योजनामा कहिले पनि हुँदैन, बढ्दै गएको भनिसिन्छ, त्यो बढेको छैन, कहाँ बढ्नु? त्यो बेलाको योजना अनुरूपको बजेटभित्रै छौँ हामी, अझ बाँकी छ पैसा हजुर, त्यो हजुरहरूले वरि गर्नै पर्दैन। त्यसै भएको हुनाले हामीसित कन्फिडेन्स छ भन्न खोजेको। समय 74 सालबाट हिसाब गर्नुहुन्छ, पैसा धेरै लाग्यो भन्नुहुन्छ, अनि त्यसले गर्दाखेरि हामीले गरिरहेको काममा पनि कता कता चित्त दुख्छ। त्यो चित्त नदुखोस् भनेर यो काम गर्ने यही भाइहरू हो, म गएर साबिल उ गर्ने होइन, यो इन्जिनियर भाइहरू यिनी नै हुन्, यिनीहरूको पनि चित्त नदुखोस् भनेर अहिले हजुरहरूको सामु बोलेपछि मिडियाका साथीभाइहरूले पनि सबै लानुहुन्छ, एकदम खिच्नुहुन्छ। अस्ति नै बोलेको त पैसा कमाउनु भएछ मिडियाको साथीहरूले, 11 लाख कमाएँ भनेर आफै भन्नुहुन्थ्यो। त्यो नेगेटिभ कुराहरू राख्न पायो भने उहाँहरूले पैसा कमाउनुहुन्छ। अनि मैले जिस्काएँ पनि अलिकति त्यसबाट अलिकति आउँछ कि भने आउँदैन अरे हामीलाई, उहाँहरूलाई मात्रै आउँदो रहेछ हजुर। हजुर। अनि त्यस कारणले यसपालि मैले मिडियाको साथीहरूलाई पनि सुनाएको यो हजुर, यो बढेको छैन लागत, कुनै पनि पैसा बढेको छैन, समय पनि हामी तोकेको समयभित्र छ, नियम कानुन ऊभित्रै रहेर काम गर्नुपर्छ भन्छु। मैले पहिला बोले पनि थिएँ, नेपाल आर्मीले पनि नियम कानुनभित्र बस्न सकेन भने अरूको बस्छ भनेर यहाँ हजुरहरूलाई नै भने पनि थिएँ मैले। त्यही हिसाबले गरेको काम गर्दै ठुलो प्रोजेक्टको काम गर्दै जाँदाखेरि समय भन्नासाथ त्यो कुलो बनाएको एउटा पुल बनाएको जस्तो हुँदैन, त्यसले अलिकति समय लिन्छ। हामी समयभित्र पनि छौँ, बजेटभित्र पनि छौँ र काम पनि भइरहेको छ, त्यो कन्फिडेन्स छ। अघि बरु मान्यज्यूले त्यो सुदूरपश्चिमको दार्चुला टिङ्कर खण्डको बारेमा त्यसलाई बजेट पुरा राख्नु पर्यो भन्दाखेरि हामीले चिठी लेखिसकेका छौँ हजुर। हजुरसित समन्वय भएको छ। 3 अरब 32 करोडको 22 करोडको पत्र गइसकेको छ हजुर। हामीले त काम बाँकी राखेका छैनौँ हजुर। अब उयो अघि हजुरहरूले नै भने जस्तो थोरै पैसा दिएर धेरै काम गर्छ भने सक्दैनौँ, पैसा दिनु पर्यो। यो योजना चाहिँ नि पेस भइसक्यो। मैले त्यो जानकारीको लागि हजुरलाई भनेको। अब धेरै
त्यहाँ उपलब्ध गराइदियो नि त्यो अफिसलाई। ठिक छ, एक कपी पठाएको होला।
हजुर। अब नदीजन्य पदार्थको एक्सप्लोसिभको बिस्तारै समस्या समाधान हुँदैछ हजुर। त्यस्तो समस्या अहिले कहिलेकाहीँ हुन जान्छ, त्यो समस्या समाधान भइरहेको छ। स्थानीय सरकारले पनि धेरै सहयोग गरेको छ हामीलाई यी कामहरू गर्नलाई, किनभने उहाँहरूकै फाइदाको लागि भएको हुनाले उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो पनि मैले यहाँ भनिदिनुपर्छ। अब अर्को ठुलो EIA को अलमोस्ट समस्या समाधान भयो। पहिला अलिकति समस्या थियो, अहिले बल्ल उहाँहरूले बुझ्नुभयो भन्छु म, किनभने त्यो एक्सपर्टहरू पाउन, पैसा उ गर्न त्यो अनेक समय बढी लगाइदिने हुनाले हामी अलि पुरानै ढाँचामा काम गर्दै थियौँ कि पहिला, अहिले अलि नयाँ ढाँचामा आइसक्नु भएको छ, सजिलो भएको छ। त्यसले गर्दाखेरि म त्यसमा केही पनि बोल्न चाहन्न। खोकनाको बारेमा सचिवज्यूले अघि भनिसक्यो, 6वटा अप्सन हामीले हाम्रो एक्सपर्टहरू, यो प्रोफेसर साहबहरू, इन्जिनियरिङ कलेजका प्रोफेसर साहबहरू, त्यहाँका एक्सपर्टहरूलाई लिएर हामीले एक्सेस रोड फर्सीडोलबाट माथि खोकनासम्म आउँदाखेरि कहाँ के कति हुन्छ, 1000वटा गाडी त एक घन्टाभित्रमा आउने सम्भावना छ। ती गाडीलाई पठाउन पनि परेन, आएर चौबारमा ल्याएर थुपारेर राख्नु भएन। अनि त्यो कता कता एक्सेस रोड पनि चाहिन्छ। अझ हजुरहरूले देख्दाखेरि त त्यहाँसम्म बाटो बाटो भन्नुहुन्छ, त्यहाँबाट आएको गाडी सामान कहाँ पठाउनुहुन्छ, त्यहाँको बस स्ट्यान्ड कहाँ बनाउनुहुन्छ, खै त्यो गएको। ती कुराहरू पनि राखेर उहाँहरूलाई हामीले पैसा दिएर प्रोजेक्ट बनाउन लगाएका छौँ। त्यसपछि त्यहाँ ट्राफिक जाम नहोस्, तलैदेखि नै बाहिर बाहिर निस्किन सकोस् भन्ने सुद्धा गरेको छ। जग्गा पाइएन भने नि टेक्निकल टर्म के हो, डक के भन्छ त्यसलाई, भायडक भने नदीमाथि पुल बनाउँदै फर्सीडोलबाट यहाँसम्म ल्याउन सकिन्छ कि भने त्यो पनि एउटा अप्सन छ। त्यसमा अब कति धार्मिक, सामाजिक, आर्थिक अरू हजुरहरूले कुरा निकाल्नु होला, बागमतीलाई छोप्न पाउनुहुन्छ भन्ने भन्नुहुन्छ, नपाइएला, तर अप्सन त हो नि एउटा। ती भयो। अहिले खोकनाका हाम्रा दाजुभाइहरूसित मैले एकदम इन्द्रायणी हजुरले भने त्यो इन्द्रायणी देउता हजुरको अब अस्ति मात्रै मैले 12 वर्षको मेला चलाएँ, म कहाँ आएर दर्शन गरेँ, 3टा त गेट बनाइदिएको छु त्यहाँ। मतलब heart and mind of local people जित्नलाई पनि हामीले धेरै कोसिस गरिरहेको छ। अहिले धेरै पोजिटिभ हुनुभएको छ। उहाँहरूलाई सबभन्दा समस्या के भने 7वटा प्रोजेक्ट छ हजुर त्यहाँ खोकनाको जनतालाई। अहिले त रेल पनि त्यहीँ आउने भनेर हजुरहरूले अब खोइ के योजना बनाउनु भयो। अनि त्यहाँ कुरा गर्न जानु हो भनेदेखि यहाँ रेल पनि ल्याउने, फास्ट्याग पनि ल्याउने, बागमती कोरिडोर पनि ल्याउने, सेटेलाइट सिटी पनि ल्याउने भनेर अनि कुरा निकाल्न हुन्छ, अनि कुरै सुन्नुहुन्न उहाँहरू। भएको त्यो हो।
7वटा छ प्रोजेक्ट, त्यहाँको जनताले त त्यहाँ नबसे हुन्छ।
छोडेर हिँड्नुपर्ने भयो भन्दैछ।
हजुर, रघु सरलाई थाहा छ, त्यहाँको जनताले त 1 इन्च जमिन पाउँदैन हजुर। यो सबै प्रोजेक्ट बस्ने हो। अनि अझ आउटर रिङ रोड पनि थियो हजुर,
आउटर रोड त्यहाँ पुग्दैन भने।
तिनै भएर जाने।
किन हो आउटर रोड जान्छ।
त्यसपछि बिजुलीको ठुला ठुला खम्बा पनि त्यहीँबाट जाने।
हो त।
यी विविध उसले गर्दाखेरि यो रोकिया हो। अब बिस्तारै समाधान हुँदैछ। धार्मिक, सामाजिक, न देश को देश, इन्द्राणी सबैको चाहिँ नि हामीले उ गरेका छौँ। बागमतीको छेउबाट हुन्छ कि भनेर त्यो पनि ट्राई गरेका छौँ। 6वटा अप्सन छ। यसमा हामीले धेरै दुःख गरेका छौँ। स्थानीय साथीहरूले पनि धेरै दुःख गरेका छन्। स्थानीय वडा अध्यक्षदेखि लिएर मान्यज्यूहरूसम्म मन्त्रालयमा मन्त्रीज्यूले मिटिङ बोलाएर काम भइरहेको छ हजुर। यो टुङ्गिन्छ होला। यसबाहेक अघि मान्यज्यू आफैले गोर्खाको त्यो बुढी गण्डकीको तलदेखि के भने तलदेखि काम गरे होइन, हामीले आरुघाटबाट लार्के भन्ज्याङ जाने हो, त्यो आरुघाटसम्म त्यो बुढी गण्डकीको प्रोजेक्टले के फरक पार्दैन भनेर यहीँ अघि भनिसक्नुभयो। म यसमा धेरै जान्न हजुर, त्यो नचाहिने कुरा भएको छैन, हामीले चाहिने कुरा नै गरिरहेछौँ। ठेक्का लगाउँदा महँगो भने कहाँ कहाँ महँगो भयो त्यो देखाइदिनु भयो हुन्थ्यो। मुखले चाहिँ सेनालाई अलिकति होच्याउने हिसाबले ठेक्का लगाउँदा महँगो भयो महँगो भयो भन्नुहुन्छ। आर्मीले जति ठेक्का सस्तोमा कसैले पनि गरेको छैन। त्यो म लडेर भन्न सक्छु, देखाउँछु, मसित पेपर छ, पेपरले बोल्छ। हरेक इस्टिमेटभन्दा कममै लगाएका छौँ। समय परिस्थिति ले बढी भने पनि हामीले चाहिँ गरेका छैन। यो चाहिँ हजुरहरूले यो जहिले आयो नि त्यही कुरा छ, पैसा बढी लाग्यो, समय बढी लाग्यो, के भयो भन्ने मात्रै छ। त्यो चाहिँ नि बुझेर मात्रै भनिदिनु हुन म विशेष अनुरोध गर्छु। नबुझिकन त्यो आर्मीमा भन्छ म त सिपाही हो, ढाँडको भरमा बोलिदिने मात्रै गर्दिनले चाहिँ नि अलि समस्या परेको देखिन्छ। अब यो सधैँ एउटै कुरो किन लिएको त सेनाले भन्नुहुन्छ, यो सेनाले लिएको होइन, जनताको लागि गरेको, अरूले गर्न नसकेको काम गरेको। फेरि पनि म भन्छु हजुर, अरूले गर्न सके भए हामीले गर्नु पर्दैन थियो। कुनै पनि देशमा अमेरिकन आर्मीले पनि गरेको छ, त्यो माथि अलास्काबाट क्यानाडा हुँदै बाटो अरूले गर्न नसकेर आर्मीले गरेर उसमा सियाटल भन्ने स्टेटमा ल्याएको छ। हजुरहरूले त्यो पढ्यो हुन्छ। जहाँ पनि गर्छ, युरोपमा पनि गर्छ परेको बेलामा। यहाँ पनि जनतालाई पर्यो भनेर हामीले गरे, हामीले रहरले होइन। अस्ति नै मैले बाज्या जस्तो गरी कुरा गरेको छु, यो मैले हजुरसित बाज्या होइन। हामीलाई गर्न सक्नुहोस् नसक्नुहोस् गर्नुहोस् भन्ने हुनाले गरे हो, कुनै रहरले गरे होइन। अब दुर्गा मान्यज्यूले रुखको कुरा कति भन्नु, 1:25 रुख रोपेको छ भनेर सबै बोलिरहेको छ। हजुरहरू के गरिरहेको छ रुख, के गरिरहेको? हामीले 24,000 रुख काट्यो भने अहिले 7 लाख रुख रोपेर हेरालु चरालु डाँडा ऊ सबै राखेर गरिरहेको छ। कसैले पनि कुरो बुझ्दैन, त्यो किन नबुझायो? हामी we are not able to explain our ऊ जस्तो लाग्यो। अलिकति एक्सप्लेन गर्न हामी सक्दैनौँ कि के हो? सधैँ त्यो पत्रकार बन्धुहरूलाई पनि लगेर त्यहीँ देखाइदिएको छ। हेरालु 50जना राखेको छ, रुख रोप्दा रोप्दा थाकिसक्यो। अझै पनि हामी रुखलाई बचाउन त 32 सालदेखि मैले विदेशीसित के भन्छु भने रेगुलर आर्मीको 10% चाहिँ we are spending our 10% of defence force for environmental protection job भनेर म फुलेर भन्ने गरेको छु। युएनमा सुद्धा गएर त्यो बोलेको छु हजुर। हो पनि 32 सालदेखि राष्ट्रिय निकुञ्ज अहिले कुरा निस्केको थियो, हाम्रो 10% सेना इन्भाइरोमेन्टल प्रोटेक्सन जबमा खटिया छ हजुर। त्यो हजुरहरूले गर्दाखेरि हो। यो कुराको कसैले उ नै गरेको छैन। म चाहिँ नि बोल्न थालेको छु आजकल। कुनै पनि देशको 10% रेगुलर फोर्स इन्भाइरोमेन्टल प्रोटेक्सन र वन जङ्गल प्रोटेक्सनमा बसिया छैन। हजुरहरूले त्यो देखाउनु पऱ्यो। ल म त्यो च्यालेन्ज गर्छु। भनेपछि रुख रोप्न, रुख हुर्काउन, रुख काट्न हामी जति एक्सपिरियन्सको पनि छैन। र रुख के गरेका छौँ भन्ने कुरा आयो। हजुरहरूले सिफारिस गरेर नेपाल सरकारले नेपाल आर्मीलाई दाउरा बाल्न नपर्ने बनाउनु भएको छ। ग्यास बालेर र विद्युत बालेर हामी भात खान्छौँ, रासन पकाउँछौँ। यो काम छैन हामीलाई। यो घर बनाउन उ गर्न ठेकदार लगाउन दिएको छ। यो काठ एक पैसाको पनि काठ काम छैन। हामीले रुख काटेर तोकिएको वनले तोकेको साइजमा काटिदिएर स्थानीय सरकारलाई बुझाइदिएको छ। स्थानीय वन उपभोक्ता समितिलाई बुझाइदिएको छ, त्यहाँ झगडा पर्छ उनीहरू बिचमा, हामीलाई मतलब छैन। त्यो चाहिँ तुरुन्त बुझाइन्छ, हामीलाई त्यो टाउको दुखाइ छैन। एक क्युबिक काठ पनि हामीले ल्याएको छैन, I can guarantee. ल कतैबाट त्यो लाग्छ भने म त्यो सम्बन्धित मान्छेलाई कोर्ट मार्सल गर्न पनि तयार छु, तुरुन्त जेल हाल्न पनि तयार छु यदि कतै केही भएर रहेछ भने। तर सबैले चाहिँ नबुझिकन बोल्दा चित्त दुख्छ। हामीले बुझाउँछौँ, त्यो केही काम छैन हजुर हामीलाई। यत्रो सानो मुन्टो भए पनि त्यो बुझाउनु पर्छ। स्थानीय सरकार र त्यो सामुदायिक वनलाई नै बुझाउँछ, उहाँहरू बेच्न सक्नुहुन्न, झगडा गर्नुहुन्छ, पैसा कसले लिने, केमा राख्ने, त्यसमै छ। ल त्यो पनि भनिदिन्छु, नियमले चाहिँ उहाँहरूले पनि के के गर्नुहुन्छ त्यसमा परेको हो। हामीसित हामीलाई केही परेको छैन, हामीले कुनै बाँकी छ त एउटा पनि राख्दैन हजुर। हामीलाई त्यो टाउको दुखाइ हुन्छ। त्यो उल्टो 1:25 भन्ने कुरो बुझिस्यो होला, मैले एक्सप्लेन गर्नु पर्दैन। एउटा रुख काट्यौँ भने 25वटा रुख रोप्ने हाम्रो नीति छ। रोपिरहेका छौँ, हुर्काएको छौँ, काँडा तार बारेका छौँ, त्यसलाई हेरालु राखिदिएका छौँ, स्थानीयले जाहिर पनि पाएका छन्, यी भइरहेका छ। यो मैले पहिला नै भनेको थिएँ, सधैँ आउँछ हजुर यो, त्यही भएर अलिकति भन्न खोजेको हो। हजुरहरूको प्रत्यक्ष भिजिटमा पनि त्यो लगेर देखाउँछौँ हामी, यही हो हामीले रुख यति छ भन्ने कुरो। मुआब्जा विवाद अघि भनिसकेँ, त्यति ऊ छैन। निर्माण ढिला भने भएको छैन। निर्माण ढिला हाम्रो प्रोसेस, हाम्रो नियम कानुन, हामी नेपालीको चाहिँ नि उसले काम गर्ने ढाँचाले गर्दा मात्रै अलिक ढिलो देखिया हो, नत्र अधिकार पाएको समयबाट चाहिँ ढिला भएको छैन हजुर। हुन्छ। अब कोभिडको बेलामा म एउटा कुरो उदाहरण दिन्छु हजुर। चाइनामा वुहानमा कसले लिनु गयो? नेपाल आर्मी अगाडि नबढाए भए त्यो पाइलटलाई पनि छोपेर लग्यो हामीले, केही थाहा थिएन। 4जना डाक्टर नेपाल आर्मीकै गएको, हजुरहरूलाई थाहा छै छैन त्यो प्लेनमा लिन। त्यति रिस्क लिन्छौँ भन्न खोज्यो हामीले, थाहा नभए पनि त्यो बेला थाहा थिएन हामीलाई नि, रिस्क लिएर गएर नेपाली जनतालाई ल्यायौँ भने जस्तै हामीले अन्त पनि रिस्क लिएको हो, जनतालाई सहयोग गर्न खोज्या हो। यो कुनै फाइदा उठाउने अनि यो किन लिनुभएको भन्नुहुन्छ, त्यसमा चाहिँ चित्त दुख्छ। चित्त दुखेको कुरो त भन्न पाइन्छ, त्यसमा यो रूपमा लिइदिनु होला। यो त सरकारले जनतालाई चाहिएर दिएको होला भन्ने हाम्रो धारणा हुन्छ, त्यो साइकोलोजीले काम गरेको हुन्छ। त्यो किन लिस भन्दाखेरि चाहिँ अलिकति मजा आएन हजुर भन्न खोजे। अब धेरैजना मान्यज्यूहरूले त छिटो काम होस् भन्नु स्वाभाविक हो, म पनि त्यही चाहन्छु। हजुरको ठाउँमा म बसेँ भने नि ए चिफ तैँले चाहिँ नि छिटो गर भनेर भन्नु कुनै ठुलो कुरो होइन, किन त्यसको फाइदा छ। म आजको एउटा घटना भन्छु। बिहान राति नै चाहिँ नि अमेरिकन समाचार के आयो भने इजरायलले इरानमा मिसाइल हान्यो भने म त त्यो बेला अरू केही पनि सम्झेन। यी विकास आयोजनाहरूमा लिटरमा 200 रुपियाँ एक लिटर पेट्रोल पऱ्यो भने के गर्नुहुन्छ भनेर त्यो सोचेँ। भोलि लडाइँ पऱ्यो भने यहाँ हजुर हाम्रो विकासको कामलाई डबल तेबर पाँचवटा हुन्छ। अनि त्यही भएर मैले अघि छुसुक्क छोएको, कुनै कारणले ढिला भएन भने हामी सक्छौँ भनेर बोले हो।
यहाँ अहिले वन सचिवज्यू हुनुहुन्छ। त्यो बेलामा प्रकट भएको चाहिँ नि भनाइलाई सुन्दा मैले त्यस बेला भनेको थिएँ, प्रधान सेनापतिज्यू, यही खालको स्थिति रवैया रहने हो भने 2083 मात्रै होइन, अर्को थुप्रै 83 थप्दा पनि तपाईँ यो प्रोजेक्ट कम्प्लिट गर्न सक्नुहुन्न, यही भनेको थिएँ। र त्यो बेलाको चाहिँ नि बैठकको एउटा चाहिँ वातावरण, निर्देश, त्यो स्थिति र अहिले अलि सहज स्थिति पायौँ। त्यसमा अलिकति हामी अहिले उत्साहित भएका छौँ। माननीय सभापतिज्यू मार्फत वन सचिवज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो बेलामा बाटो निर्माण गर्ने क्रममा कुनै अब्सटेकल आउँछ भने नियम कानुन विधिले सेनालाई बाँध्न थालेपछि त सेनालाई त अप्ठ्यारो हुन्छ। एउटा रुख काट्न 9 महिना लाग्यो भन्दै हुनुहुन्थ्यो, अनुमति दिँदैन, त्यो रुख नकाटी बाटो अगाडि बढ्दैन। अनि यस्तो खालको स्थिति भयो भने त अर्को 10 वर्ष म्याद थपे पनि गर्न सक्नुहुन्न भनेका थियौँ। तर आज वन मन्त्रालय सहितको उपस्थितिको यो बैठकमा कास्टिङ नै पोजिटिभ रह्यो। आज चाहिँ कास्टिङ नै पोजिटिभ रह्यो। प्रधान सेनापतिज्यू स्वयंले पनि हामीले वनबाट सहयोग पायौँ, अब त्यो अब्सट्याकल छैन, त्यो समस्या छैन भनेपछि त्यो बेलाको बैठकको निर्देशनले राज्य व्यवस्था तथा सुशासनले वन मन्त्रालयको लाई गरेको ध्यानाकर्षण व्यावहारिक रूपमा त्यसले राम्रो पोजिटिभ कुरालाई पोजिटिभले पोजिटिभ नै भन्नुपर्छ। त्यसको लागि वन मन्त्रालयले पनि धन्यवाद। फेरि पनि कति कुरा नियम कानुन विधिले अप्ठ्यारो पारिरहन्छ, काम गर्ने निकायले आदेश दिएपछि उसलाई कुनै अब्सट्याकल नआओस्, त्यस कुरामा निर्देशन दिने निकाय गम्भीर हुनुपर्ने जरुरत छ। त्यसमा कसैले नराखेको कुरा मात्रै मैले यो भन्न खोजेको। र अर्को कुरो के त भन्दाखेरि यो फास्ट ट्र्याक बाटो पो छोटो र छोटो समयमा पुग्ने भनेको हो नि, त्यो छोटो समयमा क्रस गर्नेलाई फास्ट ट्र्याक भनेको हो नि। तर निर्माण चाहिँ स्लो ट्र्याक भयो भने के गर्ने, निर्माण चाहिँ ढिला सुस्ती भयो भने के गर्ने? यो बाटोको शीर्षकै फास्ट ट्र्याक छ भन्दैमा बाटो त छोटो भएको हुनाले फास्ट ट्र्याक भने होला नि। निर्माणमा विलम्ब हुने गरी अनेक खालका विधि नीति र कानुनका अडचनहरू तेर्स्याई काम गर्ने निकायलाई चाहिँ नि चौतर्फी हातखुट्टा बाँधेर त अगाडि फास्ट अगाडि बढ भनेर आदेश दियो भने that's impossible, त्यो सम्भावना हुँदैन। त्यसैले गर्दाखेरि यही एउटा परियोजनाको नाममा नेपाली सेना बदनाम नहोस् जनताको नजरमा। जनताले विश्वास र आस्थाले र गौरवले लिइरहेको निकायलाई असफल, नालायक र बदनाम हुने काम कहीँ कतैबाट पनि गर्नु हुँदैन। अब यहाँ त आइगयो, प्रधान सेनापतिज्यूले नि भन्नुभयो हामीले गरिरहेको ठाउँमा नीति निर्माण गर्ने तहका मान्छेलाई लगेर उतारिदियौँ भने अनि फिल गर्ला भन्ने कुरा र सिंहदरबारको घुम्ने कुर्सीमा बसेर वास्तविक रियल ग्राउन्ड रियालिटी थाहा हुँदैन। यहाँ बसेर पोलिसी बनाइदियो अनि त्यो भिर पाखरा डाँडामा अघि एकजना मान्यज्यूले भन्नुभयो 10जना, अशोक राई मान्यज्यूले भन्नुभयो 10जना सेनाका अफसर जवानहरूले कामको दौरानमा बितेको छ, उनीहरूको कुनै मूल्याङ्कन हुँदैन। अनि त्यसो अरू किन जाने त, मरेपछि मरे मरे हुन्छ। त्यसैले त्यसको राज्यले त्यसको चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ सरकारले, त्यसपछि आकर्षण हुन्छ। अघि कुरा आयो यो फास्ट, यो मतलब सेनाले मतलब चाहिँ लिएको जिम्मेवारीको काममा सबैले जाउँ जाउँ लाग्ने खालको आकर्षण दिनु पर्यो। गइसकेको पनि त्यो भिर पहरामा काम गरिरहेकोलाई पनि खादा र भत्ता र त्यो जोखिम भत्ता पनि नहुने स्थितिमा र डाँडामा झुन्डिएर काम गर्दाखेरि एउटा बेल्ट पनि नबानिकन, एउटा टाउकोमा टोपी पनि नलाइकन खट्नुपर्ने स्थिति, त्यो डेन्जर हो कि होइन? जीवन सुरक्षाको लागि चाहिने सबै इक्विपमेन्ट राज्यले मतलब उपलब्ध गराइदिनु पर्छ। त्यो कसले गर्ने हो? त्यो चाहिँ राज्यले गर्ने हो कि सेना आफैले पनि त्यो निर्माणको क्रममा त्यहाँ खट्ने सेना र जवानहरूलाई चाहिँ नि लाइफ बेल्ट दिनुपर्ने कि नपर्ने, उसको सेक्युरिटीको लागि टोपीहरू दिनुपर्ने कि नपर्ने, भिरबाट चिप्लिँदाखेरि उसको चाहिँ जीवन रक्षा हुने खालको चाहिँ नि त्यस्तो खालको चाहिँ नि सुरक्षाको चाहिँ व्यवस्थापन गर्नुपर्ने कि नपर्ने, यस्ता कुरामा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। मलाई लाग्छ आजको बैठकले सुन्दा पनि लाज लाग्यो, त्यस्तो जोखिमपूर्ण कामको जिम्मा सेनालाई दिने अनि खाँदै नखाई काम गर भनेर आदेश दिएपछि त्यहाँ मान्छे कसरी खट्ने, मान्छेमा किन आकर्षण हुने? सेनाकै जवानभित्र पनि यस्तो खालको कार्यक्रममा जान पाए हुन्थ्यो भन्ने खालको आकर्षण दिनु पर्यो, त्यसपछि राम्रो हुन्छ भन्ने चाहिँ मैले अलिक फरक टोनबाट कुरा उठाउनु खोजेको हो। त्यसैले यो कुरामा आज सभापतिज्यू यो जोखिम भत्ता चाहिँ नि रोकिएको कुरा प्रधान सेनापति जस्तो मान्छेको मुखबाट सुन्नु पर्दा हामीलाई लाज लागेको छ। यसलाई हामीले आजको बैठकले एउटा चाहिँ नि गम्भीर निर्देशन दिनु पर्यो। प्रधान सेनापतिजी त चुप लाएर बस्ने हो, यो राज्य व्यवस्थाले निर्देशन दिएर भने उहाँले माग्या होइन नि त, हामीले दिने, हामीले भन्ने कि नभन्ने भन्ने कुरा हो। यो कुरामा जानु पर्यो। अब अर्को कुरा के त भन्दाखेरि लामो त मैले भन्न चाहेको होइन, यो स्टार्टिङ बिन्दु यसको चाहिँ नि 0 किलोमिटर यो खोकनाइ हो त। अब यो चाहिँ आज चाहिँ क्लियर गरिदिनुहोस्। यहाँ धेरै महामहिमहरूले चाहिँ नि यसको स्टार्ट बिन्दुलाई डाइभर्ट गर्ने, त्यहाँ वरिपरि मजाले जग्गा किनेर बस्ने। यो कसैले नभनेको कुरा गरे, कसले किनेका छन् मलाई थाहा छैन, त्यहाँ लानु खोज्ने। अनि अहिले प्रस्तावित खोकनालाई चाहिँ नि हटाउन चाहने, यो के हो? आज दिनुहोस्, यसको 0 किलोमिटर, यसको स्टार्ट बिन्दु यही हो भनेर ठोकिएर कमान्डर इन चिफको तर्फबाट त्यो कमान्ड सहितको कुरा आओस्, त्यसलाई कार्यान्वयन गर्ने तर्फ र हामीले गर्नुपर्ने सहयोग पुरा हुन्छ। रक्षा मन्त्रीजी हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले जति जेसुकै भनोस्, त्यहाँ पोलिटिकल प्रब्लम छ। त्यो राजनीतिक समस्या नेपालको सेनाले हल गर्दैन। पोलिटिकल प्रब्लम पोलिटिकल पार्टीहरूले गर्छ। त्यहाँ राजनीतिक समस्या छ। अब सेनाले मुआब्जा विवाद र चाहिँ नि क्षतिपूर्ति र चाहिँ नि जग्गा विवाद मिलाउनै हिँड्छ। फेरि पनि गम्भीर हुनुहोस्, त्यो मिलाउने जिम्मा राज्यको हो, सरकारको हो। र त्यहाँ अहिले मुआब्जा विवाद हल भएको छैन। तपाईँले यहाँ जति जे भने पनि त्यो मुआब्जा विवाद कसरी हुन्छ र त्यहाँको जग्गाको विवाद कसरी हुन्छ? सिकालीको त्यो चौर एउटा ऐतिहासिक सांस्कृतिक चौर हो। त्यो चौरको बारेमा धार्मिक र सांस्कृतिक भावना गाँसिया छ। त्यसलाई चाहिँ त्यहाँको पब्लिकलाई चाहिँ हामीले कसरी चित्त बुझाउने, यस मामलामा पनि अब यसमा गम्भीर हुनुपर्छ। त्यसैले गर्दाखेरि यो मुआब्जा र चाहिँ नि त्यहाँको जग्गा विवादलाई पनि क्लियर गरेर स्टार्ट टु इन्ड, अब हामीले फेरि म्याद थप्नेतिर नजाउँ। अब निर्धारित समयमा कम्प्लिट गर्न नेपाली सेना लाग्छ, हामी आजको बैठकले विश्वास गर्छौँ। बिचमा कुनै अब्सटेकल आएछ भने हाम्रो मतलब चाहिँ यो राज्य व्यवस्था तथा सुशासन समिति अग्रपङ्क्तिमा बसेर यो समस्या समाधानको लागि हामी अगुवाई गर्न सक्षम छौँ। मूल विषय यसमा आजको हाम्रो छलफल हो। यो दौरानमा अब म टिङ्करदेखि लिएर विभिन्न खालको चाहिँ अरूको मतलब चाहिँ अरू सडकका बारेमा पनि कुरा उठेको हुनाले अब यसबारेमा धेरैले धेरै कुरा राखिसकेको हुनाले अब 14-15 पछि अब टिङ्कर साइडको चाहिँ नि त्यो सीमा क्षेत्रको राष्ट्रिय महत्त्वको चाहिँ नि त्यो सडकको सन्दर्भमा अब त्यही एरियामा कहीँ कहीँ अब मित्र राष्ट्रका चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ नि पुग्ने, अब हामीले चाहिँ त्यही ठाउँमा पनि हेर्ने नहेर्ने कुरो यो धेरै बहस गर्न चाहन्न। त्यो हाम्रो ल्यान्ड हो, हाम्रो भूमि हो, लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो। त्यहाँ हामीलाई पुग्न कहीँ कतै कसैको आदेश अनुमति लिन जरुरत छैन। त्यहाँ अरू कहाँ कहाँ को को पुगे I don't know, मलाई म भन्न चाहन्न, तर त्यो हाम्रो चाहिँ नि मतलब भावनात्मक कुरा हो। त्यसमा अब यो राज्य व्यवस्था तथा सुशासन समितिले त्यसलाई चाहिँ गम्भीरतापूर्वक अगुवाई गर्नेछ र हामी सबै त्यसमा सहभागी हुनेछौँ। सबैले सहयोग साथ समर्थन दिनुपर्छ यस्तो कुराहरूमा र अहिले ती कुराहरू पनि राम्रोसँग अगाडि बढोस्। तर यो चाहिँ नि द्रुत मार्ग चाहिँ सेनाको लागि पनि एउटा प्रतिष्ठाको विषय भएको हुनाले तपाईँहरूको प्रतिष्ठामा आँच नआओस् भन्ने कुरामा यो समिति गम्भीर छ। यसका लागि पर्ने कुनै पनि सहयोग गर्न तयार छौँ। निर्धारित समयमा समय थप्न नपर्ने गरी यसलाई कम्प्लिट गर्नुहोस्। त्यसको लागि तपाईँहरूले शुभकामना। धन्यवाद।
निर्धारित समयमा कुनै पनि काम पुरा हुँदैन भन्ने विषयवस्तु आएको छ। यो पनि 83 भित्रमा, 83 चैत्रभित्रमा सकिन्छ भन्ने जो विषयवस्तु आएको छ, म चाहिँ माननीय रक्षा मन्त्रीज्यूलाई, प्रधान सेनापतिज्यूसँग र समग्र नेपाली सेनाको टिमसँग के आग्रह गर्दछु भने के यो सम्भव छ 83सम्म? छैन भने बरु राम्रो विश्लेषण गरौँ, बरु 84 भनौँ, तर त्यो बेलामा सक्ने गरेर चाहिँ प्लानिङ गरौँ। किनभने यो हाम्रो नेपाली सेना, हाम्रो समग्र राष्ट्रिय विषयवस्तु र अहिलेसँग आएको यो जोडिएको विषयवस्तु हो। गम्भीर ढङ्गले लिनको लागि म आग्रह गर्दछु। मेरो पहिलो कुरा, मेलम्चीलाई सम्झिँदै सधैँ जो विषयवस्तु भएको छ यो पनि आओस्, किनभने यसको त नामै द्रुत मार्ग हो, फास्ट हो, यो त नामै फास्ट हो। हामीले त 74 सालमा चाहिँ शिलान्यास गरेको, अहिले त हामी 81मा आइपुगिसक्यौँ। यस कारणले यो विषयवस्तुको बारेमा म गम्भीरताका साथ राख्न चाहन्छु। कहीँ हाम्रो विश्लेषणै नपुग्या हो कि मैले अघि नै पनि ऊ त चेन्ज गरेर लाए, पैसा त हामीलाई फाइदा हुने भयो भनेको थिएँ, टाइम भनेर सोधेको थिएँ। मलाई त्यसले त्यो कुराले हिट गरेको थियो। किन हाम्रो त के भयो भने पैसा अलिकति यता सस्तो पर्ने हो भनेपछि टाइम जति भयो नि हुने, टाइम बढी लाग्यो भने त अरू त कति के केमा घाटा पर्छ, के केमा घाटा पर्छ, अहिले त विश्वासमा घाटा पर्यो भन्ने मेरो एउटा भनाइ हो। अब यहाँ केही विषयवस्तु आएका छन् जो हामीले पनि भन्नुपर्ने, जस्तो लाभकर छुटको बारेमा यो कहाँ के भयो मन्त्रालयलाई हामीले एकदम ठोस निर्देशन दिनुपर्छ। अन्त सबै ठाउँ हुने, अब मिल्न मिल्न लागेको छ, अलिअलि समस्या हल हुन लागेको बेला फेरि लाभकर भनेर जो कुरा आयो यो चाहिँ अब हाम्रो समितिको पनि विषयवस्तु होला, यो गर्नुपर्छ। त्यस्तै यो चाहिँ जो जोखिम भत्ताको जो कुराकानी आएको छ त्यो हाम्रो समितिले पनि हामीले निर्देशन दिनुपर्छ भनेर भन्ने लाग्छ। यो हामीले गर्ने कुरा हो, यो हामी समितिको तर्फबाट पनि म सदस्यको हिसाबमा यो विषयवस्तु राख्न चाहन्छु। अब अरू बाँकी रहेको फास्ट ट्र्याकको जो विषयवस्तु छ, अब केही विषयवस्तु त योभन्दा पूर्ववक्ता मान्य सदस्यहरूले पनि यहाँ उठाउनु भएको छ, मैले दोहोऱ्याइरहने कुरा भएन। किनभने एउटा यो फास्ट ट्र्याक नेपाली सेनालाई दिएपछि र हाम्रा चाहिँ कोरिडोरहरू जो धेरै अजिला छन् त्यो नेपाली सेनालाई दिएपछि यो पुरा हुन्छ भने जनतामा एउटा राम्रो जो सकारात्मक कुरो गएको थियो, अरू बाटा जस्तै यो पनि त्यस्तो भयो भने यसले चाहिँ गम्भीर विषयवस्तु चाहिँ ल्याउने हुन्छ र यो बारेमा कमसेकम आफ्नो टिममा पनि बसेर अलिक गम्भीर छलफल होस् भनेर म विशेषतः प्रधान सेनापतिज्यू लगायत नेपाली सेनाका सबै चाहिँ अधिकृतहरूसँग म विशेष आग्रह गर्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएँ यो कुरा, यो एउटा मात्रै विषयसँग सम्बन्धित छैन, यो सुरक्षासँग सम्बन्धित विषयवस्तु हो, यो राष्ट्रिय भावनासँग सम्बन्धित विषयवस्तु हो, हाम्रो समग्र विषयसँग सम्बन्धित विषयवस्तु हो। किनभने जहाँ जहाँ असजिलो परेको छ, जहाँ जहाँ चाहिँ असजिलो छ त्यहाँ नेपाली सेनालाई दिएको विषयवस्तुसँग त्यो हाम्रो समग्र विषयवस्तुसँग जोडिएको छ। अब यति विषयवस्तु राखिसकेपछि मैले खास गरेर दुईटा चाहिँ बाटाका बारेमा अलि राख्न चाहन्छु। एउटा हाम्रो माननीय दिलेन्द्र बडुले पनि कुरा गर्नुभयो, हाम्रो चाहिँ के अरे दार्चुलाको, यो चाहिँ हाम्रो राष्ट्रियतासँग सम्बन्धित र त्यहाँ यो राष्ट्रिय महत्त्वको विषयवस्तु भएको कारणले गर्दा हामी सदनमा पनि यो विषयवस्तु उठाइरहेका छौँ। यो हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ दुःख भोग्नु परेको विषयसँग सम्बन्धित छ यो एउटा विषयवस्तु भने गोर्खा जिल्लाकै जनप्रतिनिधि भएको हिसाबले मैले चाहिँ लार्केको बारेमा यहाँ अब दुई दुईजना मान्यहरूले सदस्यहरूले पनि कुरा उठाइरहनु भएको छ। म के विषयवस्तु राख्न चाहन्छु भने यो त सुरक्षासँग पनि सम्बन्धित छ, यसको साथसाथै यो ठुलो योजनाहरूसँग पनि सम्बन्धित छ, बुढी गण्डकी योजनासँग पनि। तर हाम्रो कुरा चाहिँ कस्तो भयो भने जनतामा चाहिँ के परेको छ भने नेपाली सेनाले चाहिँ लिएको छ त्यसले ढिलो गर्यो भन्ने परेको छ। अब यथार्थ त्यो होइन, पैसा बजेट चाहिँ एकदम थोरै राखिदिएछ, आएको काम त उसले पुरा गरेको छ। यस कारण यो विषयवस्तु रक्षा मन्त्रालयसँग पनि सम्बन्धित छ र यो नेपाली सेनासँग पनि सम्बन्धित छ, अब हामीसँग पनि सम्बन्धित छ। यो यही उचाइका साथ यो विषयवस्तु बुझ्नुपर्ने हुन्छ। र चाहिँ मैले दुईटा कुरा थप अहिले यहाँ नउठेको विषय के राख्न चाहेको छु भने हाम्रो नेपाली सेनाले यति असजिलो असजिलो काम गरिसकेपछि प्राप्त भएको जो सिप छ, हाम्रो जनशक्ति जो चाहिँ त्यस्तो असजिलो ठाउँमा गरेको जनशक्ति छ, त्यो जनशक्तिको अनुभवलाई हामीले कसरी चाहिँ के अरे संश्लेषण गरिरहेका छौँ र हाम्रा विश्वविद्यालयहरूसँग यो कसरी जोडिरहेका छौँ। किनभने यो हाम्रो त सबभन्दा गाह्रो काम त उसैले गरिरहेछ। सबभन्दा गाह्रो काम गर्दाखेरिमा त हाम्रो जनशक्ति त निस्केको निस्कै छ। त्यो निस्केको जनशक्ति त त्यो त काम गर्दा गर्दै नयाँ नयाँ विषयवस्तुहरू आइरहेका छन्। यस कारणले यसलाई संश्लेषण गर्ने र हाम्रो विश्वविद्यालयहरूमा यसलाई जोड्ने र हाम्रो त्यहाँका अफिसरहरू जो यस्ता जोखिमपूर्ण कामहरू गरिरहेका छन् उनीहरूलाई हाम्रा विद्यार्थीहरूलाई विश्वविद्यालयमा लगेर पढाउने बारेमा कसरी सोचिएको छ अथवा यसलाई शिक्षासँग जोड्ने बारेमा कसरी सोचिएको छ, म यो विषयवस्तु राख्न चाहन्छु भने मेरो अन्तिममा अर्को विषयवस्तु के राख्न चाहन्छु भने हाम्रो कन्सल्टेन्सीको जो विषयवस्तुहरू छ र खास गरेर वन मन्त्रालयसँग सम्बन्धित जो विषयवस्तु छ त्यहाँ एउटा कुरा त अहिले भर्खर यहाँ चाहिँ सचिवज्यूले राख्दा पनि राख्नुभयो, वन त हामीले काट्यौँ, नेपाली सेनाले चाहिँ बुझाउन सकेका छैन हामीलाई सबै भनेर अघि नै राख्नु भएको थियो। यो के हो, यो विषयवस्तु के हो, काटिसकेको विषयवस्तु कहाँ जान्छ, कसरी आउँछ, किन बुझाउन सकिएन, एउटा कुरा। अर्को कुरा सबै त्यहाँ वन मन्त्रालयमा काम चाहिँ ढिलो हुनको कारणहरू त उहाँले राम्रो बताउनु भयो। हामी बाहिर के सुन्छौँ भने कुनै काम चाहिँ छिटै पनि भइहाल्छ, कुनै काम चाहिँ यस्तै यस्तै चाहिँ डकुमेन्ट पुरा नभएर अथवा चाहिँ जनशक्तिको कारणले गर्दा ल्याएर हुन्छ।
यो कुनै कुनै पुरा हुनलाई चाहिँ छिटो पुरा हुनलाई चाहिँ त्यहीँ मन्त्रालयबाट पनि छिटो पुरा हुन्छ भन्ने विषयवस्तु चाहिँ के हो? यो बाहिर एकदम ठुलो गुनासो के आउँछ भने त्यो मन्त्रालयमा चाहिँ बाट कुनै काम चाहिँ छिटो पुरा हुन्छ, तर धेरै जसो कामहरू अड्केका अड्के गर्छन्। मेरो भन्दा त प्रक्रिया त एउटै होला नि। के चाहिँ यो कुरा सही हो अथवा होइन, यो बारेमा पनि म राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
बैठकमा हैन अलिकति सकारात्मक हैन रिपोर्ट प्राप्त भएको छ। यो हाम्रा निम्ति खुसीको कुरा हो।
निस्क्यो।
अब यसमा के भने विगतका बैठकहरूमा बढी समस्या बढी केन्द्रित हुन्थ्यो भने अहिले चाहिँ कामको कुरा हैन लाई अगाडि बढाउने सन्दर्भ बढी देखिएको छ।
धादिङवाला होला, पछि थाहा भइहाल्छ। 2 बजे पुग्नु छ, मैले खाना पनि खाएको
त्यो कामलाई अगाडि बढाउने सन्दर्भमा के के समस्याहरू को उठान भएको छ। त्यो उठानको सन्दर्भमा जस्तो अहिले वन र यो यसको सन्दर्भमा केही कुराहरू जस्तो भनौँ न जोखिम भत्ताको सन्दर्भमा मभन्दा मान्यहरूले पनि उठाइसक्नु भएको छ, त्यसमा आउने यसको सम्बोधन गरिनुपर्छ।
2 बजे जानुपर्छ कि भन्छ।
यसलाई म होइन धेरै भन्न चाहिनँ। अब बजेटको सन्दर्भमा चाहिँ वास्तवमा काम गर्ने भन्यो भनेको बजेटमा केन्द्रित हुन्छ होइन। बजेट समयमा प्राप्त भएन भने त्यो ढिलाइ हुनु स्वाभाविक हुन्छ र यसतर्फ हाम्रो ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। र अर्को कुरो के भन्दाखेरि जस्तो यो चाहिँ भनौँ न डुप्लिकेट हुने कुराहरू, यो कुरालाई नियन्त्रण गर्नको निम्ति हामी कडाइका साथ जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने नक्कल गर्ने कुराले न त त्यो स्थायित्वको कुरा हुन्छ, न त जुन हिसाबको काम हुनुपर्ने हो त्यो किसिमको काम नै हुनसक्छ। यसलाई रोक्नको निम्ति होइन आजको बैठकले त्यस विषयमा पनि होइन महत्त्वपूर्ण निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के भन्दाखेरि यो रुख कटान भइसकेपछि होइन कटान भएका रुखहरूको जुन वर्ण प्राप्त हुनुपर्थ्यो त्यो आएन भनेर भनिएको छ। त्यसको सन्दर्भमा चाहिँ त्यो किन होइन ढिलाइ भयो भन्ने कुराहरू पनि होइन आयो भने त्यसका आधारमा थप कुराहरू अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। र हाम्रो अपेक्षा के हो त भन्यो भन्दाखेरि काम समयमै सम्पन्न होस्। काम समयमै सम्पन्न गर्न कुनै कठिनाइ छ भने, थप अरू केही कठिनाइ छ भने पनि यहाँ आयो भने त्यसको आधारमा हामी छलफल गरेर त्यसअनुसार सरकारलाई निर्देशन दिन सक्छौँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य अशोक राई, त्यसपछि।
बैठकमा मेरो पहिलो उपस्थिति हो। म नयाँ गर्न नमान्ने वा अरूले गर्दा अलि बिग्रिने खालको अवस्था भएका चिजहरू नै सुम्पिने गरेका छौँ। त्यो नेपाली सेनाप्रतिको, राज्यको, राष्ट्रको, जनताको, हामी राजनीतिक कर्मीहरूको विश्वास हो। त्यो विश्वासले हामीले त्यस्तो कामहरू सुम्पिने गरेका छौँ र काम फत्ते हुँदै पनि आएको छ। यहाँ अप्ठ्यारो यो जोखिम भत्ताको सन्दर्भमा कति जोखिम ठाउँमा सेनाले काम गरिराखेको छ भन्ने कुरा एकचोटि भिजिट गरेरै स्थलगत रूपमै हेरियो भने अझै प्रष्ट हुन्छ भन्ने कुरा पनि आयो। त्यो निश्चय नै एकदमै स्वाभाविक कुरा हो। मैले चाहिँ पूर्वनिर्मित भनौँ न, पहिले नै बनिसकेको सडक, यो बेसी सहर मनाङको सडक सेनाले जिम्मेवारी लिएर सम्पन्न गरेको सडकमा यात्रा गरेको छु। 11 जना चाहिँ कामदार सेनाका चाहिने अधिकृत जवानहरूको चाहिने ज्यान गएको छ त्यहाँ। त्यो यति कठिन छ कि वास्तवमा त्यो चाहिँ कसरी काम भयो भन्ने चाहिँ त्यो एकदमै आश्चर्य लाग्ने त्यो किसिमको काम पनि त्यहाँ सम्पन्न भएको छ। यस्तै यस्तै कामहरू हामीले सेनालाई जिम्मेवारी दिएका छौँ। यो यहाँहरूप्रतिको विश्वास हो, नेपाली सेनाप्रतिको विश्वास हो र यहाँहरूले गर्दै आउनुभएको विगतको चाहिँ नि ट्र्याक रेकर्ड को आधारमा पनि हामीले त्यो गरेका छौँ। यसमा मलाई लाग्छ अब सेनाले दुःख मान्ने भन्दा पनि गर्व गर्नुपर्ने नै विषय हो, गौरव गर्नुपर्ने नै विषय हो भन्ने मलाई लाग्छ। अब यो आज म युट्युबमा त फलो गरिरहन्छु फास्ट ट्र्याकको रिपोर्टहरू पत्रकारहरूले राखेको, तर आज चाहिँ नि समग्रमा सुन्न पाइयो। ट्र्याक ओपन गर्ने कुरा अनि ब्रिज कन्स्ट्रक्सनको कुरा, टनेल कन्स्ट्रक्सनको कुरामा प्रोग्रेस हेर्दाखेरि, त्यो प्रगति हेर्दा मलाई चाहिँ नि एकदमै म चाहिँ उत्साहित भएको छु, होइन? सन्तोषजनक मात्रै होइन कि म चाहिँ उत्साहित भएको छु, किनकि अब कम्पेरिटिभली सुरुङ निर्माणको चाहिँ विभिन्न योजनाहरूलाई हेर्दाखेरि अब यो चाहिँ फास्ट ट्र्याक आयोजनामा चाहिँ निकै नै छिटो 6 किलोमिटरभन्दा चाहिँ बढीमा चाहिँ नि अहिलेसम्म ओपन भइसकेको भनिसकेपछि निकै नै छिटो प्रगति भएको लागेको छ। पुलहरूको सवालमा खोकनाको चाहिँ जग्गा प्राप्तिको विवादले गर्दा 4वटा बाहेक अरू कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन चाहिँ चलिरहेको कुराहरू आएको छ। र अब यो खोकनाको जग्गाको सवालमा यदि त्यो जग्गा प्राप्त हुन सकेन भने विकल्प के भन्ने पनि अध्ययन गर्नुपर्छ भन्ने कुरा थियो। त्यसबारेमा पनि थोरै प्रकाश पारिदिनु भयो भने हुन्थ्यो भन्ने लाग्छ। र समयमै सम्पन्न हुन्छ भन्ने सकारात्मक सोचका साथमा जान चाहन्छु म चाहिँ नि पर्सनल्ली। अब नियन्त्रणभन्दा बाहिरका चाहिँ प्राकृतिक प्रकोप जस्ता अनेक चाहिँ नि समस्याहरू आयो भने त्यो कुरा बेग्लै हो, त्यो त विचारणीय छँदैछ, सबैले चाहिँ मनन गर्ने कुरा छँदैछ। समयमै यो सकिनुपर्छ, सकिन्छ भन्ने हिसाबले चाहिँ जानुपर्छ। अब यो बजेटको सन्दर्भमा सभापतिज्यूलाई, समितिलाई मेरो पनि अनुरोध छ, यस्ता पहिलो प्राथमिकताका P1 प्रोजेक्टहरू को प्रगतिलाई असर नपर्ने गरी बजेट विनियोजन गर्ने, त्यसको प्रगतिलाई अथवा समय सीमाभित्र चाहिँ सम्पन्न गर्न सकिने गरी बजेट चाहिँ नि विनियोजन गर्ने सम्बन्धमा चाहिँ हामीले ध्यानाकर्षण गराउनु पर्ने हुन्छ। अहिले चाहिँ सडकको सन्दर्भमा नेपाली सेनाले जिम्मा लिएको प्रोजेक्टहरूको पनि कुरा त्यही नै हो, त्यस सम्बन्धमा हामीले गर्नुपर्छ। अब यो पुँजीगत लाभ कर छुटको सम्बन्धमा अब हाम्रा अधिकृतहरूले किन अब पहिलेको निर्णय अहिले कार्यान्वयन गर्न मिल्ने हो कि होइन भनेर दुविधा पाल्नुभयो, म आश्चर्यमा परेको छु। उही प्रोजेक्ट हो, त्यो प्रोजेक्टको सन्दर्भमा भइसकेको पूर्व निर्णयको सन्दर्भमा उहाँहरूले सन्देह गर्नुपर्ने, अनि यता सोध्नुपर्ने, उता सोध्नुपर्ने, फाइल यहाँ त्यहाँ, अनि यो चाहिँ नि हाम्रो चाहिँ तपाईँलाई कार्यमुखी होइन प्रक्रियामुखी चाहिँ नि प्रशासनिक ढाँचा जुन छ त्यसले चाहिँ नि त्यो शिवजीको जटामा चाहिँ नि गङ्गा घुम्दा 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 चाहिँ नि धरतीमा अवतरण हुँदाखेरि लखतरान भएर अवतरण भएको पौराणिक प्रसङ्ग जस्तो फाइलहरू चाहिँ पुरानो भएर च्यातिएर अनि त्यसपछि 2-3 वर्षपछि आइपुग्ने जस्तो प्रक्रियालाई चाहिँ त फेर्नै पर्छ। यो चाहिँ हामी सबैले गर्ने हो, त्यो छ। त्यसपछि अब अलिकति वनसँग सबैको चाहिँ नि गुनासो ठोकिन जाने, सचिवज्यूले अब आफ्नो तर्फबाट धेरै कुराहरू राख्नुभएको छ र अलिकति थोरै मैले यसलाई अन्यथा नलिनु होला, हामीलाई खालि दोष आउने, त्यसो भएर अब दोष चाहिँ हामीले पन्छाउँदैछौँ भने जस्तो कोणबाट यहाँहरूले पनि लिन हुँदैन भन्ने मेरो चाहिँ नि यहाँहरूलाई अनुरोध छ। ऐन कानुनमा दोष छ भने हाम्रो प्रक्रियामा प्रोसेसमा चाहिँ नि केही सुधार गर्नुपर्ने छ भने यहाँहरूले कुनै चाहिँ अप्ठ्यारो नमानिकन आफ्नो मन्त्रीजीहरू मार्फत होइन अथवा अब क्याबिनेटमा लगेर हल गर्नुपर्ने छ कि पार्लियामेन्टमा लगेर हल गर्नुपर्ने छ कि प्रक्रिया थालिहाल्न पर्छ। अब यहाँ त एक्सपिरियन्स चिटिङको कुरा पनि आयो। अब यो चाहिँ बडा आश्चर्यको कुरा छ। हुन त यस्तो चिटिङ चाहिँ हुँदो रहेछ। म शिक्षामा हुँदाखेरि यो तपाईँलाई चाहिँ नि प्रपोजलहरू चिटिङको कुरा होइन, रिसर्च पेपरहरू चिटिङको कुरा आदि इत्यादि धेरै चर्चामा आएको थियो। तर यो प्लेगियरिजम चिटिङको चाहिँ नि फाइन्ड आउट गर्ने सफ्टवेयर पनि डेभलप भएको छ भन्छ। अब यो यस्तो चाहिँ यो EIA रिपोर्टहरूको चाहिँ त्यसरी हेर्न मिल्ने हो कि होइन, मिल्ने भए त्यो पनि हेर्नु पर्ला। तर यो साह्रै यस्तो पनि चोरी हुने भनेको त यो त एउटा रिसर्च पेपर चोरी हुने वा चाहिँ त्योभन्दा पनि धेरै चाहिँ तपाईँको गम्भीर कुरा हो नि यो त। यसले त तत्कालै तपाईँलाई चाहिँ के छ भन्दाखेरि विकास निर्माणको काम, हाम्रो फाइनेन्सियल कुराहरू सबै चिजमा यसले त हामीलाई त नोक्सानी गरिहाल्छ। त्यसो भएर यस्तो चिजमा चाहिँ अब यहाँहरूले आफैले हेर्नु पर्ला। अब अहिले तुरुन्तै चाहिँ दर्ता नगरी फिर्ता गर्ने चलन बसाएका छौँ भन्नुभएको छ। अब त्यो हाम्रो त चेकलिस्ट त होला, के के चाहिने डकुमेन्ट्सहरू भन्ने कुराहरू त्यो पनि गर्न सकिन्छ। तर त्यस्तो चाहिँ अलिकति म्यान पावरको कुरा पनि उठेको थियो। वास्तवमा अब म्यान पावर डेभलप गर्नका लागि पनि यहाँहरूले चाहिँ अब इन्भाइरोमेन्ट सम्बन्धी पढाइ हुने, वन सम्बन्धी पढाइ हुने, कृषि सम्बन्धी पढाइ हुने विश्वविद्यालयहरूसँग अलिकति राम्रो चाहिँ EIA report तयार गर्ने सम्बन्धमा पनि अलिकन चाहिँ सहकार्य गर्नुभयो भने मेरो विचारमा त्यस्तो अनैतिक काम पनि हुँदैन होला, जनशक्तिको अभाव पनि हुँदैन होला भन्ने लाग्छ। र आजलाई चाहिँ नै मेरो यति नै कुरा राखेर कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब यसपछि मान्य लीलानाथ श्रेष्ठ,
आज फेरि हामी यो फास्ट ट्र्याकको विषयलाई लिएर राज्य व्यवस्था तथा सुशासन समितिले यो समितिको कार्यकालको विषयमा हामी छलफल गरिरहेका छौँ। आजभन्दा 4 महिना अगाडि 2080 साल पुस 4 गते, I think maybe 4 गते 5 गते यही विषयमा हामी केन्द्रित भएर बैठक गरेका थियौँ। त्यो बैठकको सिन पनि पात्र हामी नै हौँ। त्यस बेला वन मन्त्रालय थिएन, त्यो बेला हुनुपर्थ्यो वन मन्त्रालय, आज वन मन्त्रालय पनि छ। अनि
त्यसपछि समाधान भयो।
मैले खालि त्यो पहिलाको बैठकको सम्झना र 4 महिनापछि फेरि हामीले यो किन यो बैठक राखिरहेका छौँ भने त्यो बेलाको बैठक र त्यहाँबाट आएका कुरा र त्यसपछि हामीले गरेका निर्देशनहरूको यो 4 महिनाभित्र त्यसको रिजल्ट, त्यसको परिणाम के रह्यो भनेर यसको एउटा समीक्षात्मक ढङ्गले पनि छलफल गरौँ। बाँकी समस्याहरू के के छन् त्यसलाई समाधानको लागि आज हामीले यो बैठकको रूपमा राज्य व्यवस्था तथा सुशासन समितिले राख्यौँ। धेरै मान्य सदस्यज्यूहरूले यसबारेमा विषय राखिसक्नु भएको छ। अब समय पनि अलि लामो गइसकेको र अन्य केही मान्यज्यूहरूले राख्नु बाँकी पनि भएको र राखिसकेको कुराहरूलाई चाहिँ म यो धेरै दोहोऱ्याउन चाहन्न, खालि अलिकति मतलब चाहिँ नि अलि छुटेका कुराहरू मात्रै राख्न चाहन्छु। पहिलो कुरो त यो राष्ट्रिय गौरवको एउटा योजना हो। यो मतलब चाहिँ नि काठमाडौँ तराई मधेस यो द्रुत मार्ग सडक आयोजना भनेर यति महत्त्वपूर्ण आयोजना छ जुन सरकारले मुलुकको एउटा भरपर्दो र विश्वासिलो संस्था नेपाली सेनालाई, रक्षा मन्त्रालय मार्फत नेपाली सेनालाई यो जिम्मा दिएको छ। यो जिम्मा तोकिएको निर्धारित समयमा नसकेर हामीले टाइम अलि एक्सटेन्ड गऱ्यौँ। फेरि पनि यहाँ सरसल्लाह क्रममा 2083 मा हामी सक्छौँ।